नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-१०। विभीषण फेरि सीतालाई फर्काइदिने सल्लाह दिन्छन्, तर रावण मान्दैन। भोलिपल्ट बिहान हुनासाथ धर्म र अर्थको तत्त्व बुझेका भयलाग्दो काम गर्न सक्ने विभीषण राक्षस राज रावणको घर गए। राक्षस राजको यो पर्वतका टाकराहरू एकै ठाउँमा जम्मा भइराखेको जस्तो देखिन्थ्यो र पर्वत शिखर जत्तिकै अग्लो पनि थियो। जताततै ठूला ठूला कोठा बनेका थिए र यिनमा बडा बडा विद्वानहरू बस्दथे। राजामाथि अनुराग भएका बुद्धिमान प्रधान राजकर्मचारीहरू यहाँ रहन्थे। विश्वसनीय अनेकौं राक्षसले यहाँ उनको रक्षा गर्दथे। मतवाला हात्तीहरूको सासको बाफले यहाँको हावा सुगन्धित भइराखेको थियो। महान शङ्खध्वनि हुन लागेको थियो। अनेक ढोलक बजिराखेका थिए। आइमाईका हुलको हुल यहाँ देखिन्थ्यो। सडकमा मानिसले कुराकानी गरेको आवाज सुनिन्थ्यो। खुब चहक भएका सुनै सुनका यहाँ ढोका थिए र किसिम किसिमका उत्तम आभूषणले यो सजी सजाउ भइराखेको थियो। गन्धर्व तथा देवताहरूको घरमा झैँ यस महलमा रत्नै रत्न खचिखचाउ थिए र हेर्दाखेरि नागहरूले बस्ने घर जस्तो देखिन्थ्यो। जताततै आफ्नो किरणलाई फिजाएर जसरी सूर्य भगवानले बादलै बादलको थुप्रोभित्र प्रवेश गर्दछन्, त्यसै गरी यी महातेजस्वी वीर विभीषणले आफ्नो दाजुको घरभित्र प्रवेश गरे। त्यहाँभित्र प्रवेश गर्न साथ तेजस्वी विभीषणले दाजुको विजय होस् भन्ने उद्देश्यले वैदिकहरूले पुण्य हवाचनको मन्त्र पाठ गरिरहेको सुने। यहाँ यी महाबलीले दधिपात्र, घृतपात्र, फूल र अक्षताले पूजित भएका अनेक वैदिक ब्राह्मणहरूलाई पनि देखे। यसपछि त्यहाँका राक्षसहरूबाट आदर सत्कार पाएका महाबाहु विभीषणले भित्र पस्न साथ सिंहासनमा बसिराखेका आफ्नै तेजले प्रकाशमान भइराखेका कुबेरका भाइ रावणलाई प्रणाम गरे। शिष्टाचार जान्ने भएका विभीषण पनि त्यस मौकामा राजालाई देखाउन पर्ने आदर सम्मान देखाई राजाले आँखाको इसाराले देखाएको सुवर्णमय आसनमा बसे। महात्मा विभीषणले रावणलाई एकान्तमा भेट्टाएकोले मन्त्रीहरूको सामुन्नेमा अत्यन्त हित गर्ने तथा प्रमाणद्वारा निर्णय गरेको कुरा भन्न लागे। कर्तव्य कर्तव्यको ज्ञान भएका, देशकाल अनुसारको कर्म गर्न जान्ने विभीषण पहिले आदर सम्मानद्वारा दाजुलाई प्रसन्न गराइसकेपछि नम्रतापूर्वक यी कुरा भन्न लागे। हे शत्रु तापी राजन, जहिलेदेखि यी सीता लङ्कामा आएर रहन लागेकी छन् तहिलेदेखि हामी सबैले दिनदिनै खराब खराब सकुन देख्न लागेका छौँ। मन्त्रद्वारा विधिपूर्वक हवन गरे तापनि अग्निबाट राम्रोसँग ज्वाला निस्केको देखिन्न। साना साना फिलिङ्गो उडेको र धुवै धुवाँ निस्केकोले आगोको लबटा धमिलो देखिन्छ। भान्साखण्ड, अग्निशाला तथा वेद पढ्ने ठाउँमा रोज रोजै साँप निस्केको र हवन गर्नका लागि तयार पारेको सामग्रीमा कमिला लागेको देखिन्छ। गाईहरूको दुध सुक्न लागेको छ। बडा बडा हात्तीहरू मदहीन भइराखेका छन्। यथेष्ट आहार पाएका भए तापनि घोडाहरू भोका भए झैँ पुनः चारा पाउने आशाले बडो मायालाग्दो गरी चिच्याइरहन्छन्। गधा र खच्चरहरू आङका रौँ ठाडा ठाडा पारेर आँखाबाट आँसु झारिरहन्छन्। राम्रोसँग औषधि गरे तापनि यिनीहरू पहिलेको आफ्नो बानी स्वभाव लिन्नन्। क्रूर स्वभाव भएका कागहरू झुन्डको झुन्ड भएर जताततै कराउन लागेका देखिन्छन् र एकै ठाउँमा जम्मा भई महलको टुप्पामा बस्दछन्। गिद्धहरू पनि जम्मा भएर दुःखमा परे झैँ गरी सहरको माथि माथि चक्कर लगाउँछन् र बिहान बेलुकी दुवै बखत स्यालहरू सहर नेर आई चिच्याएर अमङ्गलको सूचना दिन्छन्। व्याघ्रादि गरिएका मांसभोजी जनावरहरूले सहरको ढोका नेर आई एकैचोटि वज्रपातको जस्तो आवाज चिच्याएको सुनिन्छ। यस्तो अवस्था परिआएपछि त रामचन्द्रको हातमा सीतालाई सुम्पनु नै यी अपशकुनहरूको शान्तिको लागि प्रायश्चित होला जस्तो लाग्दछ।
मलाई निको लाग्ने कुरो पनि यही नै हो। हे राजन, अज्ञान अथवा प्राण रक्षाको लोभले मैले यो कुरा भनेको भए तापनि मेरो दोषलाई क्षमा गरेर महाराजले मेरै सल्लाह मुताबिक काम गर्नमा बेस होला। यी जो अपशगुन देखिन लागेका छन् ती नगरवासी, राक्षस राक्षसी, सहर अन्तपुर सबैका लागि खराब हुन्। तपाईँका कुनै मन्त्रीले पनि यो कुरा तपाईँको कानसम्म पुर्याउने प्रयत्न गरेनन्, तर मैले त कसरी चुप लाग्ने? मैले जस्तो देखेँ सुनेको हुँ सो सबै तपाईँलाई निवेदन गरिहालेँ। अब विचार गरेर जे उचित ठहर्याउनुहुन्छ सो गर्नुहोस्। यस प्रकारसँग मन्त्रीहरूको बीचमा भाइ विभीषणले राक्षसराज दाजुलाई यी हितका कुरा सुनाए। विभीषणका यी हित गर्ने ठुलो मतलब भएका न्याययुक्त कोमल भूत भविष्य वर्तमान तिनै कालमा फाइदा गर्ने कुरा सुनेपछि रावणलाई बडो रिस उठ्यो र आफ्नो कुरामा अड्ने स्वभाव भएकोले यस प्रकारसँग जवाफ दिन लाग्यो, कतैबाट पनि आपत्ति आइपर्ला भन्ने मलाई डर छैन। रामचन्द्रले कुनै हालतमा पनि सीतालाई पाउन सक्दैनन्। इन्द्र लगायत सबै देवताहरूलाई साथमा लिए तापनि लक्ष्मणका दाजु राम युद्धमा मेरो सामुन्ने अड्न सक्दैनन्। रणभूमिमा प्रचण्ड पराक्रम देखाउने देवताहरूको सेनालाई ध्वस्त पार्ने महाबली रावणले हितको कुरा भन्ने विभीषणलाई यस प्रकारसँग जवाफ दिएर त्यहाँबाट पठाइदिए।